टक्कसँग।
हेर झ्याउकिरी, यो एक नम्बरको डाका हो, चोरको सरदार। मलाई मिस भाइको साइनो लाएर घर थचारेर बसिरहेछ। खासमा कोही नातो सातो केही पर्दैन यो डाका हाम्रो। मलाई कसरी कुटेर मऱ्यो।
अब के हो नि नरिसाएको क्या, जिस्केको कहाँ खास जिस्केको है, जिस्केको जिस्केको। ए पक पक, सरी क्या सरी, नरिसा न, रिसको झोकमा प्याट लागेको छ। ओ फेरि सरी, यो केटी मलाई मिलाइदिएन, म तँलाई यत्रो मोबाइल किनिदिन्छु क्या टक्कसँग। कुरो बिग्रियो क्या?
बिग्रिने कुरो गरेपछि बिग्रिँदैन क्या। आऊ के भनिदिरहेछौ तिमीले भनेर जिस्केर भने, हेर त ठुस्स पऱ्यो कि।
हो क्या, जिस्केको हो क्या टक्कसँग।
ठिक छ नि केटो, यो केटो असल छ क्या, एक नम्बर। उसो भोलि बिहानै सुत्ता भागे केही फरक पर्दैन।
भोलि नै? ल हुन्छ हुन्छ।
अङ्कल नमस्ते।
ओहो नमस्ते नमस्ते
मैले तिमीलाई भनेको थिएँ टक्कसँग, बम्बई मेरो राम्रो अङ्कल हुनुहुन्छ, उहाँ क्या नमस्कार गर न।
नमस्ते नमस्ते।
अङ्कल बुहारी हो क्या बुहारी, बस। अङ्कल हाम्रो लागि रुम बस्नको लागि राम्रो छैन,
मैले पुरा व्यवस्था गरेर राखेको छु, जानुस् जानुस्।
हिँड डार्लिङ। टक्कसँग टक्कसँग पुरा छैन अङ्कल,
मैले पुरा बराबर गरेर राखेको छु।
माल दह्रो छ, बल्ल बल्ल खोजेको क्या टक्कसँग।
हतार हतार, कति माया गर्दो रहेछ भन्ने कुरो त थाहा भयो होला नि।
थाहा त भइहाल्छ नि तिमीलाई बुङ्गा हो। अघि नैदेखि सुनिरहेको छु मेरी बहिनीलाई फकाछ फकाछ राइफल पड्काएर। त डाकालाई मैले मेरो बहिनी दिन्छु। मलाई
अनि के भएको नि तपाईँलाई?
सिराकै ठिच्या देख्ने भएन घाउ चोट पहिराले पुरिया नि। हामी जस्तो दुखी गरिबलाई अर्थ के हुन्छ?
अनि के औषधि चाहियो?
होइन, बरु मलाई औषधि चाहिँदैन, एउटा रिपोर्ट लेखिदिनु पऱ्यो क्या तपाईँले। लेख्नुहोस् त्यहाँ, के लेख्नुहोस् भनेदेखि 5वटा निलदाम, त्यस पछाडि 2टा करङ भाँच्या, त्यस पछाडि एउटा हात भाँच्या, अनि 2टा टाउको फुट्या। ए टाउको त साँच्चै एउटा मात्रै हुन्छ क्यारे।
अरू आन्द्रा फुलानी ल्याइदिउ कि?
खान पाए भए त फुल्थ्यो होला नि, यहाँ कति दिन भइसक्यो खान नपाए, आन्द्रै बटारिएर गइसक्यो। ल त्यहाँ सही गरिदिनुहोस्, फेरि डाक्टरको सही मिलेन भने मलाई रात दिएन खाइदिनुहोस्। हस् त नमस्कार। आया
नमस्कार।
ओ मार्साब, ल हेर्नुहोस् मलाई पहिराले पुर्या फट्यो। यो चाहिँ नि पहिराले पुर्दा म कति घाइते भएँ भन्ने अस्पतालको रिपोर्ट। ल रात नदिनुहोस् त्यो मलाई। अब
कहिले पुर्यो पहिराले?
अस्ति राति।
अस्ति राति कति बजे?
अस्ति आकाशमा लाम्बुसे तारा सिँह गरेको थियो नि, हो त्यही दिन पहिरो पनि खुइँ आएर पुरेको।
पहिरो आइन्जेल के हेरेर बस्या त, भाग्नु पर्दैन।
तै तिरपाल र भाँडाकुँडा पनि बोकेरै भागौँ भनेर टिप्न थालेको, पहिराले गरेमै पुरिहाल्यो नि।
ल तपाईँ सक्कली बाढी पीडित हुनुहुँदो रहेछ, तपाईँलाई उपचारको लागि 1 लाख नगद, भाँडा कुँडा साथमा लत्ता कपडा पनि दिन हुन्थ्यो नि, तर के गर्नु, सबै सामग्री हिजै बाँडेर सकियो।
पहिराले पुरेर यस्तो गति हुँदाखेरि पनि मैले रात पाउँदिनँ त।
कसले पाउँदैन भनेको छ, भोलि बिहान आउन, अहिले जाऊ।
हस्।
कसलाई हेर्न बसा, भित्र छ भने राइफल पड्काएर।
के हो टेन्सन, म के गरी केही उपाय लाउने होला?
उपाय त छँदैछ नि, धुर्मुसे भएपछि के को चिन्ता। तँलाई पिक्की बस्दै गर है। नमस्कार, झ्याउकिरी बहिनी घर आउनुहुन्छ होला?
छन्लाई छिन् तर नानीलाई चिन्दैन नि त।
ल कस्तो नचिने, म स्वयंसेविका क्या, नानीलाई नभेटी नहुने काम थियो।
भित्रै छे, गएर भेट्नु न।
हस्। नमस्कार झ्याउकिरी बहिनी।
नमस्कार, को तपाईँ?
ल कस्तो नचिने, म धुर्मुसे क्या त। अब के गर्नु त, बाहिर तिम्रो दाइले ढोका छोड्दै नछोड्ने भए, त्यही भएर यस्तो आस्थामा आएको। भोलि बिहानै भाले डाका सहर जानुपर्ने भएर के।
काका भित्र झ्याउकिरी छे?
छे छे, भित्र साथीसँग कुरा गरेर बसिरहेको छे।
होइन धुर्मुस दाई, बिकीसँग जानु र म।
झन् तिमीलाई उसले जागिर लगाइदिन्छु भनिरहेछ, यसरी दोधार गरेर हुन्छ? जाने त हो त।
कहाँ जाने भन्या?
उहाँ नानी चाहिँ को नि? चिनिनँ नि मैले।
तिमीले नचिने पनि म त चिन्छु नि। घरको काम छोडी छोडी दुनियाँ नौटङ्की गर्न हिँड्ने। तिमीलाई
कता हो नि चटक्क पारेर।
अब माइत जान्छु, पहिराले पुर्दा पनि राहत ल्याउन सकेनौ त के खाएर बस्नु?
हाम्रा पुर्खाहरूले के खान्थे?
पेडा खान्थे,
तेरो टाउको खान्थे, गिदी खान्थे, गिठा भ्याकुर तरुल खान्थे। अब हामी पनि त्यही खाने हो भाइ। अब सुन बान्द्रे,
के?
अब तँ चाहिँ हाम्रो पुर्खा रामा पिथेकस जस्तो सिकार खेल्दै हिँड, म चाहिँ श्यामा पिथेकस जस्तो तरुल खाँदै हिँड्छु।
ल ल
भरेको छाक जस्तो नि टार्नुपर्छ त्यहाँ।
ल
बेला बेलामा बोलाउँदै गर है, त्यहाँ बाघ आउँछ फेरि।
ल।
ए को छ ए माथितिर, त्यहाँ ढुङ्गा आउँछ, यहाँ तरुल खाँदैछ मान्छे।
भिनाजु के भयो?
के भयो?
तपाईँ जे भन्नुहोस् दाइ, बिकी भन्ने केटा एकदमै राम्रो छ, उसँग बिहा नगरिदिनु म त मरिदिन्छु। अब
ल ठिकै छ, जित्ने गरेर मरिस गरे राइफल पड्काएर ल एउटा कुरा गर्न, कहाँ छ त्यो केटो?
यहाँ छु।
ल टिकट टालो गरिदिइहालौ।
अँ टिकट टालो गरिदिउँ भनेर मात्रै हुन्छ? पहिला कुरो बुझ्नु परेन राइफल पड्काएर? चिन्नु नजान्नेको मान्छेलाई बहिनी दिएर पठाउँदा भोलि केही भयो भने को जिम्मेवारी हुन्छ?
म छैन।
अँ म छैन भनेर मात्रै हुन्छ? यो केटो घर नथर्को रहेछ भने को जिम्मेवारी हुन्छ?
म छैन।
त सस्ता ठिकै छ, भोलि मेरो बहिनीलाई यो केटाले छोडेर घर न घाटको भयो भने कसले सम्हाल्छ?
ए बाबा म छँदैछु नि।
मुया अब कन्दमूल त केही ल्याउन सकिएन, यो बान्द्राले पनि एउटा फिस्टो चरो मार्न सक्यो होइन, केही खाने बन्दोबस्त गर्यो?
गरेको छु नि बन्दोबस्त, तिमीले ठिक्क पारेर राख्दा छौ। उहाँ गाउँमा बाढी पीडितलाई सित्तैमा भात पकाएर खुवाउने कार्यक्रम छ अरे, हिँड जाउँ उतै।
ए हो र, जाउँ जाउँ, त्यसो भए त मौकाको फाइदा उठाउनु पर्छ। सिनको मासुको बन्दोबस्त नै होला नि त्यहाँ, फेरि दाँत कोट्याउनु पऱ्यो नि। तिमीहरू यहाँ बस्दै गर है, म अलिकति बुझेर आउँछु। बस बस। बाबाहरू खै बाबा अलिक पर्छ त।
ए पछि आउने माझा सुत्ने, हामी यहाँ बिहानदेखि कुरेर बस्यौँ, खाना पाएन।
हुन्छ। ए एकछिनपछि पाला आउँदैछ हाम्रो।
के गरे नि यो?
भात कसरी खाइन्थ्यो भनेर सम्झ्या नि। के गर्नु, 4-5 दिन भइसक्यो भात खान नपाए, कसरी खाने कसरी बिर्सिसक्यो। तैँले चाहिँ के अरे नि?
मासुको चोक्टो कसरी लुछिन्थ्यो भनेर सम्झ्या नि।
कुन बेला आउँछ हाम्रो पालो?
एकछिन है, म जुक्ति लाउँछु।
कसको थालो यो? हटाउ।
बान्डे के मान्छे म भाग।